दर्शक महानुभाव, यतिखेर भानुचोकमा जुलुस आइसकेको छ। यो सञ्जिता धमलाले दिएको अभिव्यक्तिलाई धराने दिदीबहिनी समूहहरूले, दिदीबहिनी चेलीबेटीहरूले आवाज उठाइरहेको छ। यसको के कानुनी कारवाही गर, के माफी मगाउनु भनेर चाहिँ माग राख्दै धराने दिदीबहिनीहरू एकजुट भएका छन् र आज त्यो आवाज उठाउँदा उठाउँदै 5जनालाई गिरफ्तार गरिएको छ। 5जनालाई गिरफ्तार गरे पश्चात आज फेरि पनि इलाकाबाट यहाँ आइसकिएको छ धरानको भानुचोकमा।
ल आदरणीय उपस्थित सबै धरान दाजुभाइ तथा दिदीबहिनीहरू, यो हाम्रो शान्तिपूर्ण आन्दोलन हो। यो आन्दोलनको कारण चाहिँ आज हाम्रो घोपा क्याम्पबाट 5जना चेलीहरू प्रहरी दमन गरेर गिरफ्तार गरेर जिल्ला लगिसकेको अवस्था छ र उहाँहरूलाई चाहिँ चाँडोभन्दा चाँडो रिहा गर्नुपर्छ भन्ने हाम्रो मागको साथमा हाम्रो शान्तिपूर्ण आन्दोलन चलिरहेको छ। यसमा तमाम धरानी जनता दाजुभाइ दिदीबहिनीहरू साथ सपोर्ट गरिदिनु पनि यो यही भानुचोकको प्राङ्गणमा त हार्दिक अनुरोध गर्न चाहन्छु। आजको हाम्रो यो शान्तिपूर्ण आन्दोलन हाम्रो स्वतन्त्र नागरिकका दिदीबहिनीहरूलाई 5जनालाई धरानको क्याम्पबाट पक्राउ गरी इलाका प्रहरी कार्यालयमा नराखी सिधा जिल्ला लगेको अवस्था छ गिरफ्तार गरेर र कारण र रिजन बिना उहाँहरूलाई दमनपूर्ण गिरफ्तार गरेर जिल्ला लगेको अवस्था छ। त्यसको हामी घोर विरोध गर्दै हामी भानुचोकमा उपस्थित भइसकेका छौँ र हाम्रो माग चाहिँ यो हो कि दुवै पक्षलाई उपस्थित गराएर वार्ता गराउनु, चाँडोभन्दा चाँडो वार्ता गराउनु पर्छ भन्ने हाम्रो दबाब हो। र फेरि पनि जानकारी गर्न चाहन्छु म सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई, आजको हाम्रो शान्तिपूर्ण आन्दोलन केही छिन मात्रै रहने शान्तिपूर्ण आन्दोलन, यदि त्यसको फेरि रियाक्सनमा एक्सन गर्नु पऱ्यो भने यहाँनिर धेरै चिजहरू हुन्छ, यहाँनिर चक्का जामदेखि लिएर के के हुन्छ, क्षति पनि हुनसक्छ। यो हाम्रो च्यालेन्ज होइन, चुनौती हो। चक्का जाम गर्ने केही समय हाम्रो चक्का जाम हुने कार्यक्रम रहेको छ। तसर्थ दाहिने बायाँ जो पनि झरेर बस्नु भएको छ धरान प्रेमी र विसङ्गति व्यथितिको विरुद्धमा लड्ने कोही पनि नागरिक हुनुहुन्छ भने यो भानुचोकमा आइदिनु होला। तपाईँलाई चक्का जाम अब केही बेरमा सुरु हुनेछ र हाम्रो जो अभियन्ता साथीहरू, जो आन्दोलन जो साथीहरू आउनु भएको छ, शान्तिपूर्ण चक्का जाम गर्ने जो पनि गाडीहरू छ उहाँ ड्राइभरहरूलाई जसलाई पनि शान्तिपूर्ण उहाँले भन्ने हाम्रो यस्तो यस्तो माग, हामीमाथि अन्याय अत्याचार यस्तो भएको छ, त्यस कारणले चाहिँ हाम्रो यो कार्यक्रममा तपाईँले सपोर्ट गरिदिनु भनेर हाम्रो जति पनि यातायातका साथीहरूले तपाईँहरूले चाहिँ कन्भिन्स गराएर गर्नुहोला। बल जबरजस्ती तपाईँ नगरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र आज फेरि पनि हाम्रो धरानको अभियन्ता चेलीबेटीहरू धरानमा भएको यौन धन्दाको आरोप लागेको अवस्थामा बिना प्रमाण आरोप लागेको अवस्थामा र हाम्रो छोरी चेलीले, हाम्रो चेलीबेटीले 2 हप्तादेखि यसको आन्दोलन गरेको अवस्था थियो र उहाँहरूलाई आज 5जना चेलीलाई इलाका प्रहरी कार्यालयले गिरफ्तार गरेर जिल्ला लगिसकेको अवस्था छ। त्यसको घोर विरोधको लागि हामी भानुचोकमा उपस्थित भइसकेका छौँ। अब केही समयमा यो हाम्रो चक्काजाम सुरु हुनेछ। चक्काजाम अवस्थामा हाम्रो अभियन्ता साथीलाई हार्दिक रिक्वेस्ट गर्न चाहन्छु, जति पनि यातायातका साथीहरूलाई तपाईँ रिक्वेस्टले भन्ने यस्तो यस्तो कारण खुलाएर उहाँलाई साथ सपोर्टको लागि तपाईँहरू पनि आउनुहोला भनेर आह्वान गर्ने। हामी धैर्य धारण गरौँ। यो आजको हाम्रो आन्दोलनको लागि केही दुई शब्द अझै प्रश्नका लागि हाम्रो अभियन्ता नारी हाम्रो आन्दोलनलाई के हो र किन गरेको भन्ने प्रश्नलाई हाम्रो अभियन्ता, सामाजिक अभियन्ता नारी सिर्जना बेगालाई म यहाँ निम्ताउन चाहन्छु। सिर्जना बेगा।
भएको थियो भन्दा हाम्रो चाहिँ केही दिदीबहिनीहरूले चाहिँ धमलालाई चाहिँ त्यो भानुचोकमा देखेको रहेछ। अनि त्यस पछाडि चाहिँ उहाँहरूले सबैजना
हुन्छ, खास कुरा चाहिँ के भएको भनेदेखि हाम्रो यो सञ्जिता धमलाको कारणले गर्दाखेरि चाहिँ हाम्रो धरान 15 दिनदेखि अस्तव्यस्त रहेको छ है, हजुरहरूलाई सबैलाई थाहा छ। ल, अनि त्यसले गर्दाखेरि चाहिँ हामी सबैजनाले रिक्वेस्ट गरिरहेछौँ। हामी जिल्ला कार्यालयदेखि लिएर होइन, जिल्ला प्रशासन कार्यालयदेखि लिएर गृहमन्त्रीदेखि लिएर हामी धरान प्रशासनहरूदेखि लिएर आजसम्म हामी चाहिँ एकदम हात जोडेर हामी शान्तिपूर्वक आन्दोलन गरिरहेको अवस्थामा आज घटना चाहिँ के भयो भन्दाखेरि हस्पिटल जाँदाखेरि चाहिँ दुई तिनजना बहिनीहरूले चाहिँ सञ्जिता धमलालाई देखेको कारणले उहाँहरूले सोध्नेको काममा चाहिँ उहाँहरूले एक दुई वचन सोध्नुभयो। अनि त्यसपछिबाट ऊ आफै अत्तालिएर चाहिँ उसले चाहिँ के भन्यो भन्दाखेरि मलाई चाहिँ यसरी गर्नु आयो, यस्तो गर उस्तो गर भनेर उसले अघि नै साइडबाट फोन सोन घुमाइसकेको रहेछ। त्यसले गर्दाखेरि हामीलाई पनि एक बार दुई बार त हामी नजिकको मान्छेहरू हामी सबै भेला हुँदाखेरि चाहिँ त्यहाँ पुलिस प्रशासनहरू सबै आइसकेको रहेछ। त्यतिखेर त्यो देखेर चाहिँ पुरा सङ्गीता धमलालाई चाहिँ यिनीहरूले एट्याक गर्ने भयो भनेर चाहिँ हामीलाई पुरा लछार पछार गरेर होइन, हामी एकछिन पुलिसहरूसँग त्यहाँनिर पऱ्यो, हामी निर्दोष छौँ, किन तपाईँहरू त्यस्तो गर्नुहुन्छ, ठिक छ हाम्रो धराने जनताको आवाजलाई चाहिँ दबाउनु खोज्ने के हो यो हामीले भनेर भनिरहँदाखेरि पनि हामीलाई जबरजस्ती ठिक छ तपाईँहरूले सङ्गीता धमलालाई चाहिँ तपाईँहरूले इलाका लानुहोस्, हामी आउँछौँ, हामी नआउने कुरा होइन, हामीले के बिगारेको छौँ, हामीले नसमात्नुहोस्, हामी आउँछौँ, सञ्जिता धमलालाई कारवाही किन हुँदैन भनेर हामी त्यस्तो त्यस्तो कुराहरू भयो उहाँहरूसँग। अनि बिना प्रमाण अनि उहाँहरूले चाहिँ बिना पुर्जी बिना कारण त्यस्तो गरेर उहाँहरूले लछार पछार गरेर समातेको छ हाम्रो 5जना बहिनीहरू होइन। उहाँहरूलाई चाहिँ हामी तुरुन्त रिहा गर्नु पाऊँ भनेर आजको आन्दोलन चाहिँ हामीले गरिरहेको छौँ। उहाँले तुरुन्त रिहाई होस् भन्न चाहन्छु, यति नै म भन्न चाहन्छु। ल धन्यवाद।
भाषण आसन हामी गर्दैनौँ, ग्राउन्डमा हामी गर्छ होइन। अब चारैतिर हामीले शान्तिपूर्ण हामी चक्काजाम गर्छौँ। केही समय तपाईँले फेरि त्यसमा विथड्र गर्ने तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ साथीहरूलाई। यदि त्यसको एक्सनमा रियाक्सन पोजिटिभ आएन भने भोलिदेखि फेरि अर्को हामी रियाक्सनमा जान्छौँ। साथीहरू सहमत हुनुहुन्छ तपाईँहरू? अब हाम्रो चारैतिर शान्तिपूर्ण चक्काजाम सुरु हुनेछ। अहिले हामी 2 घन्टा गर्छौँ चक्काजाम शान्तिपूर्ण। यदि त्यो 2 घन्टा पनि रियाक्सन आएन, पोजिटिभ आउनु पर्ने रियाक्सन, हाम्रो एक्सनमा रियाक्सन पोजिटिभ आएन, त्यसको लागि फेरि हामी भोलिबाट फेरि हाम्रो अर्कै कारवाही मतलब रियाक्सन सुरु हुनेछ। साथीहरू आफ्नो आफ्नो यता पूर्व पश्चिम सबै आफ्नो लेडिज जेन्ट्स मिलेर तपाईँहरू आफ्नो कार्य सुरु गर्नुहोला। धन्यवाद।
दर्शक महानुभाव, हामी यतिखेर भानुचोकमा छौँ। ठ्याक्कै यो भानुचोकमा अब 2 घन्टा मात्रै चक्काजाम गर्ने भनेर चाहिँ भनेको छ। आज विशेष गरी 5जनालाई गिरफ्तार गरेको छ धरानका दिदीबहिनीहरूलाई। त्यसैले यो 2 घन्टाको लागि धरना दिने भनेर चाहिँ चक्काजाम गर्ने भएको छ।
धमलाले गल्ती गर्यो भनेर यहाँ चाहिँ तमाम पत्रचार हुँदा हुँदै तपाईँको सञ्जिता धमला देखेपछि प्रशासन के हेरेर बसेको थियो? त्यतिखेर दुई पक्ष राखेर तपाईँ पक्रिएको थियो भने आज जनता खुसी हुन्थ्यो। जसले फटाइ बोलेको छ, जसले जे गर्दा हुन्छ भनेर उनले चाहिँ बोलिराखेको छ, देशलाई दोहन गरिरहेछन् भ्रष्टाचारीहरूले। त्यसको लक्ष्य अहिले परिणाम भएको छ। तपाईँ अब जनता चौबलाएर भन्नेवाला छैन। तपाईँ सञ्जिता धमलाले गर्दाखेरि आज यहाँ लफडा भएर मान्छेहरूको ज्यान मरामर भयो भने यो प्रशासनले जिम्मा लिनुपर्छ। किन भनेर भन्नुहुन्छ भने देखि देखि तपाईँको त्यो प्रशासन के हेरेर बसेको थियो? त्यो सञ्जिता धमलालाई पक्रिनुपर्छ, पर्दैन निवेदन दिएपछि। त्यस कारणले गर्दाखेरि प्रशासनको लुच अनि दोस्रो कुरो राजनीति दबाब होला प्रशासनलाई नि। त्यस कारणले गर्दाखेरि यहाँ जनतालाई भोलि यहाँ समस्या आयो भने यो सबै प्रशासन र यो टुलीगाडे सरकार अहिलेको जोड घटाउका भ्रष्टाचारी मिलेर अहिले बनाइ खाइराखेका भ्रष्टाचारीहरूले जिम्मा लिनुपर्छ भन्ने मेरो भनाइ। गृहमन्त्रीले तुरुन्त यो 5जना हाम्रा दिदीबहिनी चेलीबेटीहरू आज छोडेन भने भरै एउटा निर्णय गरेर भोलिदेखि तपाईँ तमाम चक्काजाम गर्नुपर्छ भन्ने पक्षमा म छु र सबै साथीहरू मिलेर एउटा निर्णय हुन्छ होला अहिले। त्यस कारणले गर्दाखेरि हामी डराउनु हुनेवाला छैन, सत्यको विजय हुन्छ। यो लडाइँ गर्ने भनेको प्रशासन र राजनीतिक दल फटाहरूले गर्दाखेरि आज हालत यहाँ पुग्यो। उहाँहरूका कुरा सुनिरहेको थियो भने दुई पक्ष राखिदिएको थियो भने आज यो हालत हुने थिएन। त्यस कारणले गर्दाखेरि तुरुन्त यो 5जना दिदीबहिनी छोडिएन छ भने भोलिदेखि तपाईँको चाहिँ अरू अभियान अगाडि बढाउनुपर्छ भने आन्दोलन गरेर हामी गर्नुपर्ने अवस्था छ।
दर्शकवृन्द, यतिखेर हामी भानुचोकमा छौँ। यो चक्काजाम भएको छ। यो यस्तो छ चक्काजाम। यतिखेर
बसेर त कुरा हाम्रो बहिनी ल्याइदिनु, हामी त गइहाल्छौँ, कहाँ बस्दिनौँ। अहिले इमान्दार तपाईँहरूलाई हामी उभिएको छौँ कि कसले हटाउँछ त्यहाँदेखि हामी तिनजनाको मान्छे हो कि भएन भने फेरि राम्रो हुँदैन। गलत गर्नेलाई सजाय दिनुपर्ने कि उयो गर्नेलाई दिनुपर्ने? हामीलाई हुँदैन भने भन्ने तपाईँहरूको मान्छेलाई। हामी मर्नु तयार छौँ, मार्नु तयार छौँ है, मर्नु तयार छौँ, मार्नु तयार छौँ। यहीँ म बस्छु। कसरी हटाउँदैछ? हात लगाउनु त।
यस्तो अवस्था छ धरानको भानुचोकमा यतिखेर।
हामी पनि हाम्रो
धरानमा शान्तिपूर्ण र्याली नै छ अहिलेसम्म। अहिलेसम्म शान्तिपूर्ण र्याली नै छ दर्शकवृन्द, देख्न सकिन्छ। 2 घन्टाको लागि चक्काजाम गरिएको छ यहाँ।
हुँदैन।
धरानमा 5 जनालाई गिरफ्तार गरे पश्चात धरानका दिदीबहिनी समूह यसरी धरान भानुचोकलाई बन्द गर्ने क्रम जारी रहेको छ। यो दुई घन्टाको लागि चक्काजाम गरिरहेको छ यहाँ। धरानमा यो भानुचोकमा सुनसान हुन लागेको छ। ल, सम्पूर्ण नाकाहरू बन्द भइसकेको छ। यसरी थपै बनाइएको छ यहाँ। नाकाहरू टोटली बन्द गरेको छ। धरानको भानुचोक बन्द भएको छ। पुलिस प्रशासन एकदमै बाकुलो उपस्थिति रहेको छ, सशस्त्र पुलिस। धरानको भानुचोकमा यसरी आज बन्द भएको छ। 2 घन्टाको लागि चक्काजाम गरेको छ।
म गरिहाल्नु त खास।
5 मिनट हुँदैछ, आधा घन्टा।
यो हाम्रो मान्छे रिहा नगर्छ बन्द हुन्छ नि, पुरै बन्द हो।
सबैजना चाहिँ भानुचोकमा आएर चाहिँ यो चाहिँ हाम्रो बन्दलाई चाहिँ एकदमै चाहिँ राम्रोसँग चाहिँ
5जना हाम्रो चेलीहरूलाई चाहिँ निर्दोष चेलीहरूलाई पक्राउ गरेका छन्। नाम हाम्रो के अरे मुना राई, चन्द्रकला गेले, अनि हाम्रो शर्मिला राई, अनि अर्को के अरे
एकैचोटि चाहिँ कता लगेको छ त्यो पनि
अरू दुईजना हुनुहुन्छ होइन। जम्मा 5जनालाई चाहिँ विशेष गरेर के छ भन्दाखेरि उहाँहरूले यहाँनिर इलाका प्रहरी कार्यालयमा ल्याउने भनेर एक्कासी तपाईँको यहाँ नराखिकन चाहिँ तपाईँको चाहिँ नि उमा लग्यो, के अरे जिल्ला प्रहरी कार्यालयमा लग्यो। अब खासमा यो घटना यही हो।
के भएको थियो
अब जुन तरिकाले एउटा परिचालित पात्र, म नाम पनि लिन चाहन्न, धरानमा जुन अशान्ति मचाए सबै आम सर्वसाधारणहरू सबैजना चिन्तित छन् यो विषयमा होइन। त्यही पात्रसँग त्यहाँनिर चाहिँ सोधी खोजी हुँदाखेरि चाहिँ हाम्रो चाहिँ निर्दोष चेलीबेटीहरूलाई प्रहरीले पक्राउ गरेर लगेको छ।
कुटपिट भयो भन्ने छ नि, त्यो हो कुटपिट भएको हो?
कुटपिट भन्ने कुरो होइन, अब त्यहाँ तपाईँहरूले देखिराख्नुपर्छ भिडियो, सबै कुरा सार्वजनिक भइसकेको छ होइन। हामी यति हो, यो विषयमा हामी गम्भीर भएका छौँ र हाम्रो चेलीबेटीहरूलाई बिना शर्त रिहा भएन भने आज हामीले साङ्केतिक रूपमा गरेछौँ, भोलिदेखि चाहिँ हामी पूर्ण रूपमा फेरि चारैतिर हामी नाका बन्द गर्छौँ धरानमा। त्यो कुरा गर्न चाहन्छु।
हामी चुप लागेर बस्ने, हामी दास होइन। नेपाली जनता, धराने जनता दास होइन। दास जस्तो हामीलाई गर्न व्यवहार गर्न हामीलाई पाइँदैन। हामी यो सहँदैनौँ। धराने जनता, नयाँ धराने जनताहरू सबै भानुचोकमा चाहिँ उपस्थित हुनुहोला। यो हुँदैन। हाम्रो तुरुन्त हाम्रो 5जना दिदीबहिनीहरू तुरुन्तको तुरुन्त अहिलेको अहिले रिहा हुनुपर्छ। हाम्रो मान्छेहरूले हाम्रो त्यो दिदीबहिनीहरूलाई त्यसरी बिना पक्राउ पुर्जी चाहिँ पकडेर इलाका होइन कता जिल्ला लग्ने चाहिँ यो चाहिँ हामी घोर विरोध गर्छौँ। धराने जनताले चाहिँ यसको चाहिँ घोर निन्दा गर्छ र सम्पूर्ण जसलाई तपाईँले थाहा पाउनु भएको छैन तपाईँहरू तुरुन्त आउनु पर्यो। यहाँ यस्तो अन्यायपूर्ण हामी सहँदैनौँ। यो 21 सेन्चुरी हो क्या, सबैको उनीहरूको त्यो माथिको सरकारले जे जे भन्यो त्यही त्यही सुन्ने, त्यो चाहिँ गर्नु भएन। हाम्रो पुलिस प्रशासनहरू यहाँ जति उपस्थित हुनुहुन्छ तपाईँहरूको पनि दिमाग छ भने तपाईँहरूले गर्नु पर्यो, तपाईँहरूले नयाँसँग गर्नु पर्यो हो।
यो सामाजिक अभियन्ता दिदीबहिनी दाजुभाइहरू र धरानको बेथितिको लागि लड्दै आउनुभएको साथीहरू, अब हामी यहाँ कोर सभा गर्छौँ, सबै भेला दिनु। यो फर्स्ट स्टेप हो, धेरै हजारौँ स्टेप पार गर्ने चाहिँ फर्स्ट स्टेप हो।
होइन, हाम्रो मान्छे तुरुन्त यहाँ उपस्थित हुनुपर्छ। त्यो हुँदैन, त्यो हामी मान्दैनौँ, हामी सुत्नु सक्दैनौँ। हाम्रो मान्छे तुरुन्त यहाँनिर आजको आज जति बजे हुन्छ यहाँ ल्याउनु पर्यो, नत्र भने हामी सुत्दैनौँ, सुत्दैनौँ हामी।
किन बिना कारणले लग्यो?
हाम्रो साथी दाहिने छरिनु भएको साथीलाई कोर सभाको लागि यता क्लोज भइदिनु।
किन बिना कारणले लग्यो त हाम्रो मान्छे चाहिँ?
तर हाम्रो आन्दोलन यो कहिले फिनिस हुँदैन है, सबै त क्लोज भइदिनु। जो पनि ट्राफिक छ अलिकति एकपल्ट छोडिदिनुहोस्। हाम्रो ट्राफिक भनेको यो सवारी साधनहरू, त्यसपछि हाम्रो एनएफएस चलाउँछ, त्यसपछि के कारवाही हुन्छ हुन्छ। आउनु सबै तपाईँहरू यहाँ कोर सभाको लागि उपस्थित भइदिनुहोस्। यता उठिदिनुहोस् सबै चेलीबेटी हाम्रो दाजुभाइहरू। हाम्रो माग चाहिँ हो कि 5जना चेलीलाई गिरफ्तार गरेको प्लस किन गिरफ्तार गरेको र कारण को महिलाद्वारा चाहिँ गिरफ्तार भयो, दुईटै टोलीलाई उपस्थित गराउनु पर्यो हामीमाथि। यो महिलाहरूको माथि इस्यु होइन, यो धराने आम जनताको केटा मान्छे बुढा मान्छे केटा सबै धरानको इस्यु हो यो। किनभने एउटा महिला दुईटा महिला तिनटा कसैले एउटा व्यक्तिले गर्दा छोड्नुहोस्, एउटा व्यक्तिले गर्दाखेरि यत्रो प्रशासनले गरेको दबाब, यो चिजहरू सबै हाम्रो साथीहरू त क्लोज भइदिनुहोस् प्लिज। दाहिने 5जना चेली गिरफ्तार किन गर्यो, त्यसको तुरुन्त रिहा हुनु पर्यो। यही हो तमाम मिडिया मार्फत तपाईँलाई सन्देश। फाल्तु हाम्रो केही त्यो नेगेटिभ तोडफोड गर्ने हाम्रो इन्टेन्सन पनि छैन। एकजना व्यक्तिले गर्दाखेरि धरानमा पुरै यहाँनिर धमिलेको छ, दुईटै तर्फीको। त्यो महिला दिदी बहिनी या धरानको एउटा जागरुक मान्छेले प्रशासन इलाका प्रहरी कार्यालय निवेदन त्यसो किन एक्सन भएन? एक्सन भएपछि जनताले एक्सन गर्छ। त्यो एक्सनमा उत्रेको चेलीबेटीलाई गिरफ्तार गरेको छ, त्यसलाई तुरन्त रिहा गर्नु पर्यो, नत्र यहाँनिर अर्कै कारवाही सुरु हुँदै जान्छ। यो च्यालेन्ज होइन, यो थ्रेट होइन, यो शान्तिमा तपाईँहरूलाई रिक्वेस्ट हामीले गरेका छौँ। फेरि पनि भन्न चाहन्छु, धरानमा 2 हप्तादेखि यहाँनिर बेथिति चलिरहेको छ एउटा व्यक्तिले गर्दाखेरि। त्यो व्यक्तिलाई प्रशासनले किन अहिलेसम्म उपस्थित गराएन? हाम्रो धरानको चेलीबेटीद्वारा लगाएको जो निवेदन किन अनदेखा भयो? इलाका प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालयमा कुनै व्यक्तिको लागि निवेदन छ भने दुई तर्फीको मान्छे उपस्थित गराएर को सही गलत भनेर किन छानबिन गरेन भन्ने सवालमा हाम्रो दिदीबहिनी तुरुन्त रिहा हुनु पर्यो।
दर्शक महानुभाव, यतिखेर भानुचोकमा हामी छौँ। यो भानुचोकमा आधी घन्टा चक्काजाम पश्चात फेरि यतिखेर खुल्ला गरिएको छ। दबाबस्वरूप आधी घन्टा समय चक्काजाम गरिएको थियो र यतिखेर गाडीहरूलाई सञ्चालनमा लिएको छ। यसरी फेरि पनि गाडीहरू सञ्चालनमा लिएको छ।
आफ्नो गन्तव्यतर्फ जानको लागि सबैजना आतुर हुनुहुन्छ।
भने चाहिँ यो आन्दोलनले भोलि गएर चरणबद्ध तरिकाले चाहिँ हामी धराने ठप्प बनाउने हिसाबले अगाडि बढ्नेछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ आज हामीले थोरै साङ्केतिक अलिकति हामीले यहाँ गरिरहेका छौँ। अब धरान हिजोको जस्तो छैन। धरानमा बेथिति विसङ्गतिको विरुद्ध हामी पूर्ण रूपमा कटिबद्ध छौँ, आवाज उठाउँछौँ। किनभने हिजोको समयमा त्यही नहुँदाखेरि यहाँ धरानमा यति ठुलो ठुला चाहिँ व्यथितिहरू चाहिँ बढे कि त्यसको हामी अन्त्य गर्नु छ। त्यस कारणले गर्दाखेरि अब धराने जनता चुप लागेर बस्नेवाला छैन। जुन पात्रलाई म नाम लिन चाहन्न, धरानको शान्ति सुव्यवस्थामा खलल पुर्याउने तरिकाले अभिव्यक्ति दिँदै गर्दाखेरि हाम्रा चाहिँ नि खाडी मुलुकमा काम गर्नुहुने, काम गरेर आउनुहुने, हाम्रो चाहिँ नि स्वदेशमा आफै रोजगार गरौँ भन्ने युवाहरू यहाँ चाहिँ स्वरोजगार हुने हाम्रो आम नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रतिको जुन अपमानित बनाएको छ त्यसको विरुद्धमा पनि हामी पूर्ण रूपमा ध्यान आकर्षण भएको छ र हामी त्यसको विरुद्ध त्यस्तो व्यक्ति अभिव्यक्ति दिने व्यक्तिलाई अहिलेसम्म पनि राज्यले कुनै कारवाही नगरिनु अनि आम जनताको चाहिँ मान मर्यादामा चोट पुर्याउनु यो चाहिँ एकदमै तपाईँको चाहिँ सुनियोजित, यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ योजनाबद्ध तरिकाले गरेको हामीले महसुस गरिसकेका छौँ र त्यो
हाम्रो मान्छे झुलिरहेको छ, हामी चाहिँ हामी जाँदैनौँ है, हामी जाँदैनौँ। हामी यहाँनिर हाम्रो मान्छे तुरुन्त नआइन्जेलसम्म हामी रातभरि यहीँ बस्छौँ। हामी जाँदैनौँ, जाँदैनौँ है, म त जाँदिनँ म यहाँ।
र तपाईँहरूलाई थाहै छ। र अर्को कुरो के छ भने अब हामीले विशेष गरेर भनिरहेका छौँ, हामी शान्तिपूर्ण आन्दोलन गर्दाखेरि अघि माग गर्दाखेरि पनि इलाका प्रहरी कार्यालयमा जुन तरिकाले हाम्रो मागलाई नदिँदाखेरि हामीले अलिकति हद पार गर्नुपर्ने स्थिति आयो।
कहाँ जान्छ? जाँदैनौँ हामी। हाम्रो मान्छे तुरुन्त यहाँ नआइन्जेलसम्म हामी यहाँनिर छौँ।
त्यस्तो स्थिति नहोस् भन्ने खातिर हामीले गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो मागलाई अलिकति पनि नजरअन्दाज गरे भनेदेखि हाम्रो छोरी चेलीहरूलाई यदि बिना शर्त है रिहा गरेन भने हामी छोड्नेवाला छैनौँ। यो कुरा तपाईँहरूलाई हेक्का रहोस् भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
हामी यहीँ बस्ने, हामी धरना लिएर बस्ने, हामी जाँदैनौँ है, हामी जाँदैनौँ।
र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि यहाँको आजको हाम्रो धरानमा भइरहेको के घटना सर्व संसारभरि देखिराख्नु भएको छ हामी मिडिया मार्फत। अब सबै मिडिया साथीले यो मैले भनेको कुरा नकाटिदिनु म हार्ड रिक्वेस्ट गर्न चाहन्छु। हाम्रो धरानमा 2 हप्ता पहिलादेखि एउटा जो पनि सार्वजनिक ठाउँमा पब्लिक सुनवाईमा कोही एउटा मान्छेले, एउटा नारीले लगाएको आक्षेप सही या गलत थाहा छैन, उहाँले लगाएको नागरिकता काण्ड, यौन धन्दा, त्यो दुईटा चिजको कारणले गर्दाखेरि धरानमा आगो बलिरहेको छ। आगो बलिरहँदाखेरि प्रमाण नल्याउँदाखेरि धराने जनता पुरै यो यसको अगेन्स्टमा उत्रेको छ। त्यो अगेन्स्टमा उत्रेपछि हाम्रो धरानको स्वतन्त्र दिदी बहिनीले त्यो केस टेकअप गरेर इलाका प्रहरी कार्यालय, प्रशासन कार्यालयमा निवेदन दर्ता गरेको थियो। त्यो निवेदनको एक्सन भएन। यो होइन कि उहाँ अपराधी हुनुहुन्थ्यो जसले पब्लिक सुनाइमा गलत बोलेको थियो भन्ने होइन, गलत सही के हो त भन्ने छानबिन गऱ्यौँ पाऊँ भनेर उहाँहरूले निवेदन गर्दा पेश गर्दा पनि प्रशासन कार्यालय र इलाका प्रहरी कार्यालय यसको एक्सन नगरेकोले गर्दाखेरि हाम्रो चेलीबेटीले आफै ग्राउन्डमा उत्रेर एक्सनमा उत्रेको अवस्था थियो आज। र त्यो अवस्थामा हाम्रो 5जना चेलीबेटीहरू प्रहरीले बिना कारण बिना गल्ती आफ्नो हक अधिकार लडाइँ लड्दाखेरि बिना उसमा इलाका प्रहरी कार्यालयले पक्रेर चाहिँ जिल्ला सुनसरी लगेको छ। इलाका प्रहरीले पक्रेको भने आफ्नो मातहतमा किन राखेन? हामीलाई उहाँ को कोले पक्रेर लग्यो भनेर हामीलाई नाम पनि सार्वजनिक गर्न 1 घन्टा लगायो। त्यस कारणले आज हाम्रो धरानमा यो व्यथिति विरुद्ध हाम्रो तमाम धराने दाजुभाइ दिदीबहिनीहरू उत्रिसकेको अवस्था छ। यो अवस्था सायद अब बढ्दै नै जानेछ, सायद के बढ्दै जाने नै छ। आज हाम्रो चक्काजाम सिर्फ 30 मिनट्सको थियो, यो 30 minutes 30 hours, 30 weeks, 30 weeks, 30 month पनि हुनसक्छ। त्यसैले अब यसको विरोध किन भयो र के गर्नेछौँ भन्ने हाम्रो टेम्पो व्यवसायी सङ्घका हाम्रो दाई अग्रज दाई चन्द्र सोताङ दाईलाई म यहाँ निम्ताउन चाहन्छु। जो व्यक्तिले डे बाई डे हाम्रो धरानको प्रत्येक मान्छे प्रत्येक पेसा गर्नेलाई आरोप प्रत्यारोप लागिरहेको छ, टेम्पो चलाउने ड्राइभर नाथे, खाडी जाने मान्छे, यस्तो चिजहरू किन आइरहेछ त? एउटा नारीबाट एउटा ट्रान्समिसन, एउटा ट्रान्सपोर्ट भएर आइरहनु भएको छ। कुनै व्यक्तिबाट परिचालित या कुनै पार्टी संस्थाबाट परिचालित हो कि भन्ने हाम्रो चाहिँ ठम्मै छ। यसको स्पष्ट हाम्रो टेम्पो व्यवसायी सङ्घका दाई चन्द्र सोदङ दाईले गर्नुहुन्छ। धन्यवाद।
हुन्छ उसो सञ्चालकज्यूलाई र आदरणीय अनि हाम्रो पत्रकार साथीहरू, सुरक्षाकर्मीहरू र आदरणीय आमा तथा दिदीबहिनीहरू, मजदुर साथीहरूमा सम्पूर्णमा म अभिवादन गर्न चाहन्छु। विशेष गरेर आज हामी दुःखमाथि अत्यन्तै दुःख र मर्माहित भएका छौँ। जुन हाम्रो अत्यन्तै हाम्रो मागहरू हामी संयमतापूर्वक हाम्रो मागहरू गरिरहँदाखेरि आज हाम्रो 5 जना चेलीहरूलाई हामीले थाहा नभइकन कुन कारणले पक्राउ परेको छ, त्यो पक्राउको निमित्त हामी अहिलेसम्म 3-4 घन्टासम्म हामीले इलाका घेर्दाखेरिसम्म पनि हामीलाई टालटुल गरेर अहिले उहाँहरूले चाहिँ जिल्लामा हामीले चाहिँ पठाइसकेको छ भन्ने खालको हामीलाई जुन प्रकारको अपडेटिङ गर्नुभयो। र हाम्रो माग चाहिँ के छ भने जुन हामीले अहिले उठाइरहेको हाम्रो जुन मुद्दा भनेको चाहिँ के हो त भन्दाखेरि जुन प्रकारको यो हाम्रो धरानमा अहिले हाम्रो टेम्पो व्यवसायी साथीहरू, सफारी व्यवसायी समस्त मजदुर साथीहरूमाथि एक प्रकारको आँच आउने, एक प्रकारको डोमिनेट ढङ्गको उहाँको शब्दले गर्दाखेरि, हाम्रो चेलीको शब्दले गर्दाखेरि हामी अत्यन्तै अहिले हामी आन्दोलन रहेको खण्डमा हाम्रो 5 बहिनी हाम्रो चेलीहरूलाई पक्रेर लगेको हामीले सूचना प्राप्त गरेका छौँ। र म यो यहाँबाट के भन्न चाहन्छु भने आदरणीय समस्त प्रशासनका आदरणीय व्यक्तित्वहरूमा म के भन्न चाहन्छु भने त्यो हाम्रो 5 जना चेलीहरूलाई चाँडोभन्दा चाँडो रिहाई हुनु पर्यो। उहाँको ज्यान तलमाथि भएको खण्डमा प्रशासनले जिम्मा लिनुपर्छ भन्ने म यहाँबाट उद्घोष गर्न चाहन्छु। र अहिले हामीले यो बन्द कार्यक्रम केही साङ्केतिक रूपमा हामीले 30 मिनटको मात्र राखेका थियौँ। अब हाम्रो यो 5 जना जुन हाम्रो चेलीहरूलाई जसरी अहिले जिल्लामा चलन गरिएको छ, त्यो चेलीहरूलाई चाँडोभन्दा चाँडो उहाँहरूले रिहाई गर्न गरिएन भनेदेखि चाहिँ भोलिको दिनबाट हामीले गरेका समस्त जनताले गरेका, मजदुरले गरेका, आम दिदीबहिनीहरू धरानवासीले गरेका आन्दोलनले गरेको क्षति चाहिँ सम्पूर्ण निकायले लिनुपर्छ भन्ने कुरा म एउटा घोषणा गर्न चाहन्छु। र तपाईँहरू सम्पूर्ण आमा तथा दिदीबहिनी मजदुर साथीहरूमा अहिले हाम्रो माथि जुन प्रकारको जेजाति भइरहेको छ यसमा समस्त हाम्रो मजदुर साथीहरूलाई पनि एक हुन पनि म अनुरोध गर्न चाहन्छु। र हाम्रो माग भनेको अहिलेलाई तुरुन्तै आज र भोलि बिहानसम्ममा हाम्रो 5 जना चेली रिहाई भएन भने अबको हुने दुर्घटना समस्त निकायहरू प्रशासनहरूमा म यहीँबाट घोषणा चाहन्छु, जिम्मा लिनुपर्ने म यहाँबाट घोषणा चाहन्छु। र आम दिदीबहिनीहरू, आमाहरू, मजदुर साथीहरू, अहिले जुन प्रकारको धरानमा जुन प्रकारको हैजाले हामीलाई अत्यन्तै चाहिँ मारिरहेको अवस्था छ, यो हैजाबाट हामीलाई उक्सिन निकै टाइम लागिरहेको अवस्था छ। यो परिस्थितिहरू बुझिरहेको अवस्था पनि छ, सबैजनाले कुन खेल भइरहेछ, के खेल भइरहेको छ यो पनि बुझिरहेको छ। तसर्थ म के भन्न चाहन्छु भने अहिले हामीले हाम्रो यो 30 मिनटको आन्दोलन बन्द कार्यक्रमलाई हामीले ओपन गरेका छौँ। अब भोलिबाट अनिश्चितकालको बन्द गर्ने कार्यक्रम यहाँबाट प्रशासन र यहाँबाट आएको कुरा गर्दाखेरि हामी एउटा घोषणा चाहन्छौँ। तसर्थ हाम्रो